थुप्रै साथीहरूले गर्नुभएको छ, दृष्टिविहीन साथीहरूलाई निःशुल्क सर्भिस गर्नुभएको छ। त्यो छायामा पर्छ त्यो न्युजहरू। यहाँ विभिन्न अप्ठ्यारामा परेका साथीहरूलाई सहयोग गर्नुभएको छ। कहिले भूकम्प गएको ठाउँमा, कहिले बाढी पीडित भएको ठाउँमा, कहिले भैँचालो गएको ठाउँमा लगेर चामलका बोरा बाँड्नु भएको छ, रक्तदान गर्नुभएको छ। आफ्नो पेसा मात्रै नगरिकन यहाँले सामाजिक काम जति गर्नुभएको छ ती सबै काम यहाँका छायामा परेका छन्। कहिलेकाहीँ कुनै कुनै ट्याक्सी अथवा यहाँ त कतिसम्म पनि बदनाम हुँदो रहेछ भने अन्यन्त्र कतैबाट कुनै छुट्टै जग्गाको नाम नलिउँ, रातो प्लेटको गाडी भाडामा आएर बढी भाडा लिने र उसले उसको फेसबुक ट्विटरहरूमा लेख्दो रहेछ पोखरामा ट्याक्सीले ठग्यो भनेर। राता प्लेटको गाडीले भाडा बढी लिएर काम गरेको छ, त्यसको अब्जस हामी काला प्लेटका ट्याक्सीहरूले पाउनु परेको अवस्था छ।
नमस्कार, म विष्णुबहादुर थापा, यस अन्तर्राष्ट्रिय ट्याक्सी सेवा केन्द्र कार्य समिति सदस्य र यहाँ ट्याक्सी व्यवसाय सञ्चालन गर्दै आएको व्यावसायिक। र आज हामी वर्षेनी आयोजना गरिँदै आएको हाम्रो भित्तेपात्रोको लोकार्पण कार्यक्रम गर्न गइरहेका छौँ। यस अन्तर्राष्ट्रिय एयरपोर्ट का चाहिँ हाकिम साहबको चाहिँ प्रमुख आतिथ्यमा यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ र सम्पूर्ण व्यवसायी मित्रहरू, विज्ञापनदाता साथीहरू र यस सेवा केन्द्रमा चाहिँ आबद्ध सम्पूर्ण सदस्यहरूलाई आजको कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र हाम्रो कोष प्रमुखज्यूले केही भन्नुहुन्छ है हल्का एकछिन।
सबै साथीहरूलाई बिहानीको शुभ नमस्कार। आज हामीले एयरपोर्ट सेवा केन्द्रको तर्फबाट विगतको वर्षलाई कन्टिन्यू गर्दै भित्तेपात्रो लोकार्पण कार्यक्रम गर्दैछौँ। सबै साथीहरू एकदम जाँगरका साथ काम गरिराख्नु भएको छ। सचिवज्यू कार्यक्रमको तयारी गर्दै हुनुहुन्छ। हाम्रो सहकोष प्रमुखले क्यामेरा समाउँदै हुनुहुन्छ। म पनि बिजी छु। ल हस् है। ल
अनि हाम्रो सहयोगी दाताहरू,
ए सहयोगी हाम्रो एयरपोर्ट दाताहरू, हाम्रो साथीहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाँकी कुरो अहिले पछि भन्दै जाउँला।
वहीँ बाटोमै जान्न के नलाइदिनु। पोखरेली ट्याक्सी सेवा प्रणालीमा आबद्ध पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रद्वारा आयोजित नववर्ष 2082 सालको भित्तेपात्रो लोकार्पण कार्यक्रममा हाम्रो प्रमुख अतिथि आजका केन्द्रबिन्दु एयरपोर्टका महाप्रबन्धक निर्देशक प्रेमनाथ ठाकुरजीको आगमन भइसकेको छ। उहाँको आगमनलाई जोरदार तालीका साथ स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो भित्तेपात्रो लोकार्पण कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका निमित्त सेवा केन्द्रका प्रमुख आदरणीय केन्द्रबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका निमित्त प्रशासन प्रमुख सूर्यबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका निमित्त पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष आदरणीय शोभाकान्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका निमित्त पोखरेली ट्याक्सी सेवा प्रणालीका निवर्तमान अध्यक्ष तथा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ ट्याक्सीतर्फका केन्द्रीय वर्गीय संयोजक प्रकाश मणि तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका निमित्त पोखरेली ट्याक्सी सेवा प्रणालीका वरिष्ठ उपाध्यक्ष आदरणीय सूर्यबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका निमित्त पोखरेली ट्याक्सी सेवा प्रणालीका कोषाध्यक्ष आदरणीय सुरत पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका निमित्त पोखरेली ट्याक्सी सेवा प्रणालीका सदस्य दिलबहादुर नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका निमित्त पोखरेली ट्याक्सी सेवा प्रणालीका सदस्य डुलबहादुर, त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका निमित्त पोखरेली ट्याक्सी सेवा प्रणालीका दुर्घटना सदस्य शिवकुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु। आउने पाहुनाहरू विज्ञापनदाताहरूलाई पुनः आसन ग्रहण गराउने प्रतिबद्धता सँगसँगै सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका निमित्त स्वागत मन्तव्य गर्नका लागि सेवा केन्द्रका उपप्रमुख आदरणीय रणबहादुर हितानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभाध्यक्ष महोदय, यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत मञ्चमा आसीन हरेक सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, व्यवसाय मित्रहरू, म यस सेवा केन्द्रको उपप्रमुखको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त हजुरहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न पाउँदा म एकदम निकै हर्षित भइरहेको छु। मिति 2079 9 महिना 17 गते यस विमानस्थल सुचारू भएको दिनदेखि आजसम्म लाखौं यात्रुहरूलाई गुणस्तरीय ट्याक्सी सेवा घाम पानी झरी बादल नभनिकन रातको 12 बजेसम्म पनि खटिएर सेवा दिइरहेको जानकारी गराउन चाहन्छु। यस सेवा केन्द्रले निःशुल्क सामाजिक काम गरेका जानकारी गराउन चाहन्छु। आगामी दिनहरूमा पनि लागि पर्नेछ भनेर हजुरहरू समक्ष जानकारी गराउन चाहन्छु। यस एयरपोर्ट सेवा केन्द्रमा कुनै पनि यात्रुहरूको सहजीकरण गरेको जानकारी गराउन चाहन्छु। यस सेवा केन्द्रबाट यात्रुहरूको सामान छुटेको बेला सम्बन्धित ठाउँमा खबर गरी सम्बन्धित व्यक्तिलाई बुझाएको जानकारी गराउन चाहन्छु। यस एयरपोर्ट सेवा केन्द्रलाई पिआइएले दिएको माया साथ सपोर्टको उच्च सम्मान गर्दै सेवा केन्द्रलाई चुस्त र दुरुस्त बनाउन, नेपालकै नम्बर 1 ट्याक्सी सेवा केन्द्र बनाउन हामी सधैँ लागि पर्ने नै छौँ भन्दै आजको यस कार्यक्रममा पाल्नुभएका अग्रज व्यक्तित्वज्यूहरूलाई कार्यक्रमभरि हामीलाई साथ दिनुहुनेछ भन्ने आशा गर्दै मेरो र आयोजक टिमको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त, जय ट्याक्सी, जय एयरपोर्ट।
धेरै धेरै धन्यवाद यो मिठो स्वागत मन्तव्यका लागि। अब हामी सबै हाम्रो नेपालको राष्ट्रिय गानमा सरिक हुँदैछौँ। यस राष्ट्रिय गानमा सबै महानुभावलाई सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। फुलका हामी एउटै कोटी कोटी सम्पदाको आचला, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बाहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धेरै धेरै धन्यवाद। अब हाम्रो कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुनका निमित्त प्रमुख अतिथि आदरणीय प्रेमनाथ ठाकुरज्यूलाई ब्यानरमा हस्ताक्षर गरेर आजको कार्यक्रमको उद्घाटन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उद्घाटन भइन्जेल जोरदार ताली बजाएर साथ दिनुहोला साथीहरू। धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम विधिवत रूपमा उद्घाटन भइसकेको छ। अब यो वर्ष चिर अपरिचित सवारी दुर्घटना परेर दिवंगत हुनुभएको चिर आत्माको वैकुण्ठवासको कामना गर्दै हामी 1 मिनट मौन धारणा गर्दैछौँ। मौन धारणामा सरिक भइदिनको लागि सबैलाई हार्दिक अनुरोध गरिन्छ। टाइम सुरु। हस्, धन्यवाद। अब आजको हाम्रो कार्यक्रमलाई कति पनि ढिला नगरिकन जुन कार्यक्रममा हामी उपस्थित भएका छौँ त्यो कार्यक्रमलाई नै अगाडि बढाउने अनुमति चाहन्छु। अब हाम्रो प्रमुख अतिथि आदरणीय व्यक्तित्वबाट हामी भित्तेपात्रो खोलेर भित्तेपात्रो लोकार्पण गर्दैछौँ। हेलो, भित्तेपात्रो लोकार्पण गर्दैछौँ। भित्तेपात्रो प्रमुख अतिथिज्यूको नजिक पुर्याइदिनुको लागि हार्दिक अनुरोध गर्दै मैले भर्खरै देखिरहेको छु लेकसाइड होटलियर्सका अध्यक्ष आदरणीय सुनिल पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ल, भित्तेपात्रो लोकार्पण भइरहँदाखेरि सबै साथीहरूले जोरदार ताली बजाइदिनु होला है। ल साथी, अलि मजाले, अझै एकदमै गडगडाट सुन्नुहोस् है, एकदमै मजाले गडगडाट सुन्नुहोस् एकदमै। ल, उपस्थित अतिथिज्यूहरूले सबैले एक एकजनाले आफ्नो हातमा भितेपात्रो लिएर अगाडि देखाइदिनको लागि नै हार्दिक अनुरोध गर्दछु। फोटो खिच्दिनु है भरत दाइ, सर हजुर पनि आइदिनु। ल जोरदार ताली बजाइदिनु साथीहरू, जोरदार ताली, जोरदार ताली। ल धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम विधिवत रूपमा हाम्रो भितेपात्रो लोकार्पण भइसकेको छ। हाम्रो टिमका साथीहरूले सबै साथीहरूले एक एकवटा उपलब्ध गराइदिनको लागि पनि हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई कति पनि ढिलो नगरिकन अतिथिको मन्तव्यतिर जाँदैछु म। अतिथिको मन्तव्य राखिदिनु हुनका निमित्त पोखरेली ट्याक्सी सेवा प्रणालीका निवर्तमान अध्यक्ष तथा ट्याक्सीतर्फका वर्गीय संयोजक प्रकाश मणि तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। साबिक ट्याक्सी व्यवसायी समिति रूपान्तरित पोखरेली ट्याक्सी सेवा प्रणालीद्वारा सञ्चालित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रका संयोजक तथा यस कार्यक्रमका सभा अध्यक्षज्यू, विमानस्थल प्रमुख यस कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो संस्थाका अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू र यहाँ उपस्थित विभिन्न पदाधिकारी सदस्य साथीहरू र विभिन्न सङ्घ संस्थाका पदाधिकारी सदस्य, व्यवसायी र चालक साथीहरू सबैलाई शुभ बिहानी, शुभ नमस्कार। यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यहाँहरूले जुन एउटा उदाहरणीय काम गरेर चालकहरू, स्वरोजगार चालकहरूलाई र आफ्नो एउटा छवि बढाउनको लागि यहाँहरूले देशैभरिका ट्याक्सी चालकहरूको एउटा शिर उच्चो बनाउने खालका परिस्थिति व्यवहारहरू गरेर जसरी अगाडि बढ्नु भएको छ, यसप्रति संस्थागत रूपमा र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको तर्फबाट पनि यहाँहरूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। पछिल्लो समय नेपालको सार्वजनिक सवारी साधनमा राज्यको स्पष्ट रूपमा पोलिसी नहुँदा यातायात व्यवसायी र मजदुरलाई धेरै ठाउँमा आरोप प्रत्यारोपहरू आउने गरेको छ। राज्यले आफू पोलिसी समयमा नबनाइदिने र व्यवसाय र मजदुरहरूलाई आरोप प्रत्यारोप लगाउने र स्पेसल्ली यो ट्याक्सी भनेको त ट्याक्सी कस्तो पेसा हो भने एउटा यो इमर्जेन्सी एउटा एम्बुलेन्स सेवा पनि हो र एउटा विलासिताको सवारी साधन पनि हो, एउटा आवश्यकता सबैको खालको आवश्यकताको सवारी साधन हो। यो सवारी साधन स्वाभाविकै रूपमा यसले 24 घण्टा सेवा दिने कुराहरू, यसका सर्भिसका कुराहरूमा राज्यको प्रष्ट पोलिसी नहुँदा विवाद आउने, यो राज्यका कारणबाट आएको विवादमा हामी खेपिरहन परेको छ। अहिले हामीसँग देशैभरि हेर्दाखेरि र यही अन्तर्राष्ट्रिय पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टमा हाम्रा ट्याक्सीको मापदण्ड हेर्दा पनि हामीसँग साधारण ट्याक्सी पनि छन्, डिलक्स र सुपर डिलक्स ट्याक्सीहरू पनि छन्। राज्यले त्यसलाई यो डिलक्स, यो सुपर डिलक्स, यो साधारण ट्याक्सी भनेर विभाजन गरेको पनि छैन, सोही अनुसारको भाडा निर्धारण गरेको पनि छैन। पछिल्लो समय हामी परिवर्तनको नाउँमा, देशको आवश्यकता र परिवर्तनको नाउँमा थुप्रै इभी ट्याक्सीहरू भित्याइरहेका छौँ, तर तिनै इभी ट्याक्सीहरूको आज चार्जिङ स्टेसनको राज्यले ग्यारेन्टेड नगरिदिँदाखेरि इभी ट्याक्सी चालकको साथीहरूलाई एउटा अप्ठ्यारो परेको अवस्था छ। चार्ज गर्न जाने कि क्युतिर आउने भन्ने एउटा परिस्थिति परेको छ। र हेर्दै जाँदा के देखिन्छ भने नेपालमा सार्वजनिक सभा जग्गाहरू थोरै छन्। हामी पेट्रोल पम्पमा तपाईँ हामी नै सवारी साधन लिएर तेल हाल्न जाँदा दुईटा साधन अगाडि देख्यौँ भने तेस्रो नम्बरमा नबसी हामी 5 किलोमिटर टाढाको पेट्रोल पम्पमा गएर तेल हाल्ने, हामी त्यो स्वभावबाट हुर्किएका मानिस हौँ। अब एउटै गाडीलाई 45 मिनटसम्म चार्ज गर्न, फुल चार्ज राख्दा, पावरवाला चार्जमा राख्दा राख्ने ठाउँमा कतिवटा ट्याक्सी, कतिवटा भोलि त बस, कार, सबै मोटरसाइकलहरू इभी हुँदाको अवस्थामा चार्जिङ स्टेसन बनाउने ठाउँ कहाँ हो मलाई त थाहा छैन, राज्यले देखाएको छ जस्तो मलाई लाग्दैन। त्यही भएर बेलैमा चार्जिङ स्टेसनको बनाउने वातावरण बनाउन यहाँ आजका प्रमुख अतिथिज्यूले पनि नेपाल सरकारको एउटा जिम्मेवार पदमा रहेको हुनाले उहाँले पनि पक्कै पनि यस्ता खालका मिटिङ, बैठक, छलफलहरूमा यी विषयहरू उठाइदिनु हुनेछ। किनभने हामीले उठाउँदा स्वार्थ बाजिएको हुँदो रहेछ, यहाँहरूले उठाउँदाखेरि चाहिँ यसलाई यो आवश्यकता भन्ने एउटा पोजिटिभ म्यासेज जान्छ। त्यो भएर हामीले भन्दा पनि यहाँहरूले नै उठाइदिनु भयो भने यो सहज बन्ने परिस्थिति आउन सक्ने सम्भावनाहरू हामीले देखेका छौँ। र आज यो एयरपोर्टमा पनि हुन त मैले सुने, आज आउँदै गर्दा बाटाका साथीहरूले भन्नुभयो त्यहाँ एउटा प्रतीक्षालय बन्दैछ भन्ने कुरा पनि मैले सुने, एकदम दिल पनि खुस भयो, बर्खा लाग्दैछ। आज चालक साथीहरू चाहिँ दिनमा घाम र पानी नभनिकन गाडीभित्र वा गाडी बाहिर उभिएर बस्नु परेको छ भने एउटा प्रतीक्षालय बन्दैछ भन्ने सुन्दा चाहिँ खुसी लाग्यो। त्यसमा पनि मलाई लाग्छ अब अध्यक्ष यहाँ उपस्थित हुनुहुन्छ, संस्थाले पनि केही सहयोग गर्नुपर्ने परिस्थिति भए पक्का पनि उहाँले बोल्नु होला। मैले यो विषय मैले बोल्नुभन्दा उहाँले नै बोल्न राम्रो होला। यहाँभित्र अनुशासनका कुराहरूमा मलाई लाग्छ पूर्ण रूपमा सबै ठाउँमा सबै कुरा भने जस्तो नभए पनि मलाई लाग्छ मैले पनि धेरैचोटि यो एयरपोर्ट धेरै प्रयोग गरेर बाहिर जाँदाखेरि पनि मैले नजिकबाट कहिलेकाहीँ साथीहरूसँग नचिनिने तरिकाले पनि हेर्दाखेरि पनि साथीहरू अनुशासितै भएर बसेको मैले देखेको छु। तर मैले अघि नै भनिहालेँ, हामी सधैँ एउटा कुरा हामीलाई ऐन त कहीँ ब्लेम छैन, हामीलाई एउटै कुराको ब्लेम छ, ट्याक्सीले भाडाको विषयमा कहिलेकाहीँ मनपरी लियो तलमाथि गर्यो भन्ने एउटा खालको ब्लेम छ। एउटा कति हो त ट्याक्सीको भाडा? अन्तर्राष्ट्रिय मापदण्ड भएको अन्तर्राष्ट्रिय क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टमा चल्ने ट्याक्सीको भाडा कति हो भनेर राज्यले भन्नु पर्यो। त्यो भाडाभन्दा बढी लिए भने चालकलाई कारवाही गर्नु पर्यो, त्यसमा हामीले सहयोग हुन्छ, आपत्ति हुँदैन। तर यहाँ भाडा समायोजन नगरिदिने, भाडाको तोक नगरिदिने, भाडा कति हो भनेर सोद्धाखेरि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको भाडा कति हो भनेर सोद्धा न यहाँको यातायात व्यवस्था कार्यालय भन्न सक्छ, न यहाँको भौतिक पूर्वाधार मन्त्रालय भन्न सक्छ। यो अफिसले त कहाँबाट भन्ने गाह्रै होला झन्। भनेपछि यस्तो अवस्थामा अनि भाडा बढी लियो भने कति हो र कति बढी लिएको हो रूपमा। त्यही भएर के भने यहाँले नै आजका प्रमुख अतिथिज्यूले यो एयरपोर्टभित्र चल्ने ट्याक्सीको भाडाको विषयमा पनि यहाँले पहल गरिदिनु हुनेछ भन्ने आशा गर्दछौँ हामी र विश्वास पनि गर्दछौँ। यसमा कोही यात्रु नठगिने खालका वातावरणहरू छ भनेर यहाँको कार्यकालमा यो लागू भएर जानेछ, यो हामीले आशा र विश्वास गर्दछौँ। थुप्रै साथीहरूले गर्नुभएको छ, दृष्टिविहीन साथीहरूलाई निःशुल्क सर्भिस गर्नुभएको छ, त्यो छायामा पर्छ त्यो न्युजहरू। यहाँ विभिन्न अप्ठ्यारामा परेका साथीहरूलाई सहयोग गर्नुभएको छ, कहिले भूकम्प गएको ठाउँमा, कहिले बाढी पीडित भएको ठाउँमा, कहिले भैँचालो गएको ठाउँमा लगेर चामलका बोरा बाँड्नु भएको छ, रक्तदान गर्नुभएको छ। आफ्नो पेसा मात्रै नगरिकन यहाँले सामाजिक काम जति गर्नुभएको छ ती सबै काम यहाँका छायामा परेका छन्। कहिलेकाहीँ कुनै कुनै ट्याक्सी अथवा यहाँ त कतिसम्म पनि बदनाम हुँदो रहेछ भने अन्यन्त्र कतैबाट कुनै छुट्टै जग्गाको नाम नलिउँ, रातो प्लेटको गाडी भाडामा आएर बढी भाडा लिने र उसले उसको फेसबुक ट्विटरहरूमा लेख्दो रहेछ पोखरामा ट्याक्सीले ठग्यो भनेर। राता प्लेटको गाडीले भाडा बढी लिएर काम गरेको छ, त्यसको अब्जस हामी काला प्लेटका ट्याक्सीहरूले पाउनु परेको अवस्था छ। हामीले धेरैचोटि भनेका छौँ, किन यो रातो प्लेट, हरियो प्लेट, निलो प्लेट किन वर्गीकरण गरिएको छ त? वर्गीकरण अनुसारको काम भएको छ कि छैन भन्ने त्यसको अनुसन्धान गर्ने निकाय, राज्यको ट्राफिक प्रहरी, प्रहरी लगायत अन्य निकायहरूले यसलाई समयमा अनुगमन र कारवाही गरिदिनु भए बल्ल यसबाट बदनाम हुनुबाट हामी जोगिने थियौँ कि। आज पोखरामा हेर्ने हो भने 2200 चान्चुन ट्याक्सीले कालो प्लेटबाट सर्भिस दिएको छ भने त्यस्तै प्रकृतिका काम यहाँ 3000 3500 कारहरूले त्यस्तै प्रकृतिका काम गरेका छन्। उनले लिएका भाडाहरू मनपरी छन्, तिनले लिएका मनपरी भाडाको ब्लेम हाम्रो ट्याक्सीवालाले बेहोर्न परेको अवस्था छ। यो अवस्थाबाट मुक्त हुने दिन आउनको लागि चाहिँ हामीले हर हमेसा प्रयास गरिरहेका छौँ, यहाँहरूले पनि प्रयास गरिरहनु भएको छ। हामी तपाईँहरूको साथमा छौँ। हिजो जसरी तपाईँहरूलाई वकालत गर्ने बाचासहित अब यसमा लामो यो मात्रै एउटा आज भित्ते पात्रो लोकार्पण कार्यक्रम भएको हुनाले मैले धेरै राखेँ, तैपनि यो कहिलेकाहीँ राख्नै पर्ने परिस्थिति पनि आउँदो रहेछ। त्यही भएर मैले यसलाई धेरै कुरा नराखी अन्तमा मैले के भन्न चाहेँ भने आजका प्रमुख अतिथिज्यूसँग मैले यहाँ आएर भित्र पस्दै गर्दा पनि धेरै साथीहरूको आशा र भरोसा र विश्वास रहेछ, खुसी लाग्यो, मलाई एकदमै आनन्द फिल भयो। प्रमुख अतिथिज्यूसँग यति उहाँले शब्दै भन्ने हो भने हामीहरूको त भगवानै उहाँ हो भनेर भन्नुभयो। मैले यो कुनै बनावटी शब्द बोलेको होइन, म गेटबाट छिर्दै गर्दा यहाँभित्र हलभित्रको कुनै एकजना साथीले भनेको शब्द हो, हाम्रो त भगवानै उहाँ हो। अब भगवान्ले जे चाहनुहुन्छ हाम्रो त्यही हुन्छ, हामीलाई राख्ने मार्ने पाल्ने उहाँहरूकै हातमा छ भन्नुभयो। किनभने हामी निर्णय छौँ अहिले, हामीले सङ्घ संस्थाले भनेका कुराहरू राज्यले हामीलाई विभिन्न बहानामा ठोकिरहेको छ। व्यवसायी चालकहरू कहाँ गएर आफ्नो कुरा राख्ने, जब हाम्रो नेपालको व्यवसाय राष्ट्रिय महासङ्घले त आफ्नो ठाउँमा अडान लिएर सबै कुरा निर्णय गराउन सकेका छैनन्, बिचरा व्यवसाय कहाँ जाने? यो अवस्थामा यहाँका तपाईँलाई जसरी अभिभावक एउटा भगवानको अभिभावक रूपमा मानेका छन्, यी चालकहरूलाई जिम्मा, यिनीहरूलाई जोगाउने जिम्मा यहाँलाई जिम्मा दिँदै म यहाँबाट यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन्छु। हस्, धन्यवाद। मेरा भनाइ यहाँ जय यातायात।
धेरै धेरै धन्यवाद यो मिठो शुभकामना मन्तव्यको लागि। अब हामी हाम्रो कार्यक्रमलाई एकदमै छोटो बनाउँदैछौँ, किनभने एकछिनमा फ्लाइटहरू आउँछ, हामीले यात्रुलाई पनि सेवा दिनुपर्छ। त्यो सँगसँगै हामीले कार्यक्रमलाई एकदम छोटो गर्दैछौँ। अब हाम्रो वर्षभरि गाडी चलाएर कुनै पनि किसिमको दुर्घटना नगरिकन, कुनै पनि किसिमको जरिवाना नपरिकन ट्याक्सी सञ्चालन गर्ने दुईजना साथीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यले एउटा सानो पुरस्कार स्वरूप मायाको चिनो प्रदान गरेका छौँ। त्यो मायाको चिनो ग्रहण गर्दै गर्दाखेरि अर्को पटक चाहिँ त्यो ठाउँमा म हुनुपर्छ भन्ने साथीहरूलाई त्यो किसिमको ऊर्जा मिलोस् भन्ने अग्रिम शुभकामना दिँदै ग 1 ज 3437 का चालक ध्रुव पौडेलज्यूलाई आफ्नो पुरस्कार सम्मान ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्यो भने प्रदान गरिदिनु हुनका निमित्त प्रमुख अतिथि प्रेमनाथ ठाकुरज्यूलाई अनुरोध गर्दै सबै साथीहरूले ताली बजाएर साथ दिनुहोला। त्यसै गरी अर्का चालक 1492 का चालक रक्षा गुरुङज्यूलाई पनि अगाडि मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। दिनमा पनि आफ्नो छविलाई यस्तै राम्रो बनाएर ट्याक्सी सञ्चालन गर्नुहुनेछ भन्ने विश्वास पनि रहेको छ। हस्, त्यसै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त नागरिक उड्डयन कार्यालयका प्रशासन प्रमुख सूर्यबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। ग्रहण गरिदिनु हुनका निमित्त भने प्रदान गरिदिनु हुनका निमित्त प्रमुख अतिथि तथा विशिष्ट अतिथि शोभाकान्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख तिनजनाले भनिदिनु। त्यसै गरी हाम्रो भित्तेपात्रोमा विज्ञापन दिई सहयोग गर्नुहुने सुनिल पौडेलज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एकैछिन मायाको चिनो ग्रहण गर्ने र प्रदान गर्ने कार्यलाई नै जोड्न चाहन्छु। आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त पोखरेली ट्याक्सी सेवा प्रणालीका दुर्घटना सदस्य शिवकुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त डुलबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त दिलबहादुर नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र धेरै धेरै धन्यवाद। हामी कार्यक्रमलाई कसरी हुन्छ छोट्याउने तयारी गरिरहेका छौँ। त्यसै गरी विशिष्ट अतिथिको मन्तव्य राखिदिनु हुनका निमित्त पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष आदरणीय व्यक्तित्व शोभाकान्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रका सचिव तपाईँलाई। आजको यस नयाँ वर्ष 2082 सालको भित्तेपात्रो लोकार्पण कार्यक्रमका सभाध्यक्ष सेवा केन्द्रका प्रमुख केन्द्रबहादुर केसीज्यू, यस्तै गरी आजको यस कार्यक्रममा हो यस्तै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रित हाम्रो चाहिँ यस पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख प्रेमनाथ ठाकुरज्यू, यस्तै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आमन्त्रित यस विमानस्थलका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस्तै गरी विशेष अतिथिको रूपमा आमन्त्रित पोखरेली ट्याक्सी प्रणालीका निवर्तमान अध्यक्ष तथा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ ट्याक्सी तर्फका वर्गीय संयोजक प्रकाश मणि तिवारीज्यू, यस्तै गरी पोखरेली ट्याक्सी प्रणाली पोखराका वरिष्ठ उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण सञ्चालक तथा साथीहरू, त्यस्तै गरी लेक साइड होटेलियर्स क्लब तथा होटल डेजाबुका सञ्चालक आदरणीय सुनिल पौडेलज्यू, यस्तै गरी यस कार्यक्रममा अतिथिको रूपमा आमन्त्रित सम्पूर्ण अतिथिगणहरू, सम्पूर्ण यातायात व्यवसायी साथीहरू, यस पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रका सम्पूर्ण सञ्चालक साथीहरू, सम्पूर्ण व्यवसायी मजदुर साथीहरू, पत्रकार साथीहरूमा पोखरेली ट्याक्सी प्रणाली पोखराको तर्फबाट र म व्यक्तिगत शोभाकान्त पौडेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। र सबभन्दा पहिला म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन सुरुवात अघिल्लो वर्षबाट गर्नुभएको छ, जुन भित्तेपात्रोहरू प्रकाशन गर्ने र त्यो भित्तेपात्रोमा आफूले वर्षभरिमा गरेका कार्यहरूको विभिन्न सामाजिक कार्यहरू पनि गर्नुभएको छ, विभिन्न योगदानका कार्यक्रमहरू गर्नुभएको छ, सामान फिर्तादेखि लिएर हरेक आफ्नै जुन आफ्ना यो सेवा केन्द्रहरूले गरेका महत्त्वपूर्ण कामहरूलाई एउटा अभिलेखको रूपमा राखेर क्यालेन्डरमा राख्ने जुन अभियान थाल्नु भएको छ, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ र यसले निरन्तरता सधैँ पाओस्। यो जुन अहिले सुरुवात अघिल्लो वर्षबाट यहाँहरूले गर्नुभएको छ र यसलाई सधैँभरि निरन्तरता गइरहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज म धेरै कुराहरू राख्न चाहन्न। हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र हामी पर्यटक जुन हवाई यात्रुबाट आउने पर्यटकहरूलाई पहिलो स्वागतको रूपमा गर्ने हामी ट्याक्सी चालक साथीहरू छौँ। हामीले धेरै कुराहरू भाषा का ट्रेनिङहरू केही बाँकी छन्, तर बिचमा हामीले केही प्रशिक्षण कार्यक्रम पनि राखेका छौँ। स्वागत गर्ने र यहाँको पोखराको समग्र गण्डकी प्रदेशको परिचय दिने जिम्मेवारी हजुरहरूको काँधमा छ। केही झिना मसिना गुनासाहरू आउने स्वाभाविक नै हुन्, तर पनि धेरै कुराहरू राम्रा कुराहरूको सुरुवात भएको छ। यहाँहरूलाई अझै आगामी दिनमा अझै कुनै पनि गुनासाहरू नआउने गरी हाम्रो सेवा र हाम्रो बोली व्यवहार अवश्य पनि हुनेछ भन्ने मैले आशा पनि व्यक्त गर्न चाहन्छु। अस्ति मात्रै हामी यो वर्षमा साँच्चीकै हाम्रो जुन जुन कार्यालय प्रमुख आउनुभएको छ प्रेमनाथ ठाकुर सर, उहाँको पालामा आएपछि धेरै कुराहरूको परिवर्तन चेन्ज पाउनेछौँ भनेर हामीले अघिल्लो कार्यक्रममा पनि भनेका छौँ। उहाँको आएसँगै पोखराबाट जुन चिनको रूपमा व्यावसायिक रूपमा उडानको रूपमा 18 तारिकमा अस्ति जुन पहिलो व्यावसायिक उडान सुरुवात भएको छ, त्यसलाई निरन्तरता दिने र 10वटा उडानसम्म चाहिँ पोखराबाट छेन्दुसम्मको विमान चाहिँ चार्टर्ड विमानबाट उडान गर्ने र त्यसलाई पछि फेरि क्रमशः स्वतः जाने भन्ने छ। फेरि अप्रिल 1 मा पनि हाम्रो उद्योग वाणिज्य महासङ्घ पोखराले त्यसको जिम्मेवारी लिँदै एउटा त्यहाँको टिम र समग्र जाने उडानको तालिका भइसकेको छ। जुन पहिलो उडानमा चाहिँ पोखरा पर्यटन परिषदले चाहिँ जुन समन्वय गरेर 123 जना यात्रु हामी चाहिँ मेयर साहबसहित गएर हाम्रो चिनको छेन्दु र लुजौमा पनि त्यहाँको चाहिँ हाम्रो महानगरपालिकाको बिचका जुन भगिनी सम्बन्धहरू जोडिने र त्यहाँका पर्यटकीय गन्तव्य र त्यहाँका ट्राभल एजेन्सीहरूसँग दुईवटा B2B कार्यक्रमहरू समेत प्रभावित भएको छ। र त्यो ठाउँमा हाम्रो पोखरेली ट्याक्सी प्रणालीको तर्फबाट म आफै अध्यक्षको हिसाबले म गएर त्यो कार्यक्रममा हामी आफ्नो टेबलमा चाहिँ B2B कार्यक्रममा चाहिँ गर्न पाउँदा एकदम राम्रो पनि भएको थियो। एकदम खुसी छ र गौरव छ। त्यहाँबाट धेरै कुराहरू हामीले सिकेर आएका छौँ। त्यसलाई लागू गर्न हामी कति परिवर्तन हुनुपर्नेछ र राज्य कति परिवर्तन गर्नुपर्नेछ भन्ने कुराहरू धेरै पाठ पनि छ। एउटा यो सौभाग्य हाम्रो कार्यालय प्रमुखज्यूको प्रेमनाथ ठाकुर सरको पालामा र उहाँको टिमको पालामा सुरुवात भएको छ र यसलाई निरन्तरता दिन पोखराका समग्र पर्यटन व्यवसायी, यातायात व्यवसायी र समग्र गण्डकी प्रदेशका सबै नागरिकहरू जुझारू भएर लागेका छौँ। चार्टर उडानको हिसाबले भएको क्रममा आउँदाखेरि हामीले सेवा दिँदाखेरि कहिलेकाहीँ कम भयो होला, किनभने आउने यात्रुहरूलाई ट्याक्सी प्रयोग गरेर जाने भन्ने विषयमा चाहिँ केही कुराहरू पनि भएको थियो। बिचमा मेयर साहबसहित प्लेनमा र उहाँको कार्यक्रममा पनि एयरपोर्टका ट्याक्सीहरू कसरी सञ्चालन गर्ने, भाडाको समस्या के र धेरै पोजिटिभ कुराहरू भएको छ। समग्र उहाँहरूलाई के भएको रहेछ भने अहिलेसम्म ट्याक्सीले ठग्छन्, यस्तो छ उस्तो छ भन्ने मात्र थियो। धेरै कार्यक्रमहरू मैले त्यहाँ बुझाउने अवसर पाएँ। त्यसले गर्दाखेरि साँच्चीकै ट्याक्सीहरूले ठगेको होइन कि राज्यले हामीलाई ठगिएको रहेछ भन्ने त्यो चार्टर उडानबाट चाहिँ फर्केर आउँदाखेरि चाहिँ मेयर साहब समेतलाई पनि भएको छ। अस्ति उहाँबाट आइसकेपछि अस्ति पोखरा महानगरपालिकाको कार्यालयमा एउटा बैठक पनि भइसकेको छ। त्योभन्दा अगाडिका बैठकमा उहाँले प्रस्तुति गर्ने ट्याक्सीलाई दिने विषय र अस्तिको विषयमा राखेको विषय म र हाम्रो संस्थाको तर्फबाट महासचिव उपस्थित थियौँ। कति पोजिटिभ हिसाबले चाहिँ अगाडि बढ्नु भएको छ। केही कुराहरू अब पोखराको पार्किङ लगायतका कुराहरू उठेका छन्। आज यो लोकार्पण कार्यक्रम पनि भएको हुनाले मैले धेरै कुराहरू जोड्न चाहन्न। सधैँ यहाँहरूले चाहिँ यो क्यालेन्डरमा राम्रा कामहरू हुँदै जाओस्। मैले यहाँहरूलाई पनि जोड्दै गएको छु। क्यालेन्डरमा हामीले अब हाम्रा कार्यक्रमहरू धेरै स्ट्यान्डर्ड लेभलका कार्यक्रमहरू छन्। पोखरेली ट्याक्सी सेवा प्रणालीमा आबद्ध पोखरा अन्तर्राष्ट्रिय ट्याक्सी सेवा केन्द्रको कार्यक्रम हरेक कार्यक्रमहरू अत्यन्तै राम्रो, छोटो, मिठो, सान्दर्भिक हुन्छ हेर्नुहोस्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मिटिङ कक्षमा कार्यक्रम गर्न पाएको छौँ, यो एउटा छ। र अबका वनभोज कार्यक्रमहरू लगायतका विभिन्न हरेक कार्यक्रममा स्ट्यान्डर्ड हुन्छ, लेभल हाम्रो बानी र विकास पनि त्यही लेभलमा जान्छ। अब हामी ट्याक्सी अन्याय गरेर हाम्रो हरेक कुराहरूलाई, हरेक सेवालाई र हाम्रो सेवालाई समेत पनि हाई लेभलसँग जोडेर सधैँ उदाहरण कस्तो बन्नुपर्छ भने ट्याक्सी चढ्नु त पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको जस्तो त्यहाँको जस्तो सेवा होस् भन्ने देशभरि र विश्वभरि सन्देश जाने गरी हामीले कार्यक्रम अगाडि बढाउनेछ। यही शुभकामना व्यक्त गर्दै आउँदै गरेको नयाँ वर्ष 2082 साल, अब धेरै लामो समय छैन, नयाँ वर्ष 2082 सालमा पनि सुख शान्ति समृद्धि सम्पूर्णमा छाओस्। यहाँहरू सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू र यहाँहरू सबैलाई हाम्रो पोखरेली ट्याक्सी प्रणालीको तर्फबाट अग्रिम शुभकामना व्यक्त गर्दै फेरि पनि उन्नति र प्रगति र सधैँ राम्रो सोचौँ, नराम्रो कहिले नसोचौँ, राम्राका लागि सधैँ हुन्छ भन्ने किसिमले अगाडि बढौँ भन्ने शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय ट्याक्सी, जय पोखरा।
मायाको चिनो प्रदान सहयोग गरिदिनु हुनका निमित्त सेवा केन्द्र प्रमुख केन्द्रबहादुर केसीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त पोखरेली ट्याक्सी सेवा प्रणालीका कोषाध्यक्ष आजका विशिष्ट अतिथि सुरथ पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त पोखरेली ट्याक्सी सेवा प्रणालीका वरिष्ठ उपाध्यक्ष आदरणीय सूर्यबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला है साथीहरू। त्यसै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त पोखरेली ट्याक्सी सेवा प्रणालीका निवर्तमान अध्यक्ष तथा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वर्गीय संयोजक प्रकाश मणि तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हाम्रो आजका गर्दछु, जोरदार ताली बजाइ।
को भित्तेपत्र लोकार्पण कार्यक्रमका अतिथि अध्यक्षज्यू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण साथीहरू, वास्तवमा तपाईँले जुन पोखरामा तपाईँहरूले मलाई आएको दिनदेखि नै जुन अतिथि सत्कार गर्नुभएको छ, जुन माया दिनुभएको छ, वास्तवमा म चाहिँ तपाईँहरूको ऋणी हुनेछु, ठुलो ऋणी हुनेछु। तपाईँको चाहिँ तपाईँहरू जस्तो प्रोफेसनल मान्छे आजसम्म म पाएकै छैन। म नेपालगञ्जको प्रमुख भएर काम गरेँ, भैरवा गरेँ, टिआइए गरेँ, कहीँ चाहिँ यति राम्रो यति प्रोफेसनल मान्छे मैले पाएको थिइनँ। हेर्नुहोस्, वास्तवमा तपाईँहरू वास्तवमा एउटा चाहिँ यो पोखराको सम्पत्ति हो। तपाईँले हर हमेसा कसैको सामान हरायो भने आफूले पुर्याइदिने, प्यासेन्जरहरूलाई दुःख नहोस् भने चाहिँ आफैले सोच्ने, राज्यले आएर मेरो चाहिँ भाडा निर्धारण गरिदियोस् भने आफैले भन्ने, मैले यस्तो मान्छे नै छैन कि वास्तवमा नेपालमा। अरू अरू ठाउँमा चाहिँ कसरी अब तानातान गर्ने, कसरी प्यासेन्जरलाई दुःख दिने भन्ने ठाउँ छ, तर यहाँ चाहिँ तपाईँले कसरी यात्रुलाई राम्रो हुन्छ, कसरी कार्यालय राम्रो हुन्छ, कसरी राज्यले हामीलाई राम्रो भनोस् भन्ने चाहिँ काम गर्दै हुनुहुन्छ। धेरै म त एकदम खुसी छु तपाईँहरूको एक्टिभिटी। र म अहिले चाहिँ कस्तो छ भने तपाईँहरू एउटा वचन दिएको थिएँ कि तपाईँ अब यो वर्षायाममा गर्मीमा तपाईँहरूलाई वास्तवमा दुःख छ, त्यो एउटा ठाउँ दिएर तपाईँहरू एउटा बस्ने स्थान चाहिँ म उपलब्ध गराउँछु भने चाहिँ त्यो मेरो तर्फबाट मैले ठाउँ दिइसकेको छु। तपाईँहरू जति छिटो हुन्छ निर्माण कार्य सुरु गर्नुहोस्। र त्यो म अब कर्मचारीको त के छ भने आज छ भोलि छैन, सरुवा पनि हुनसक्छ। त्यसैले मेरो इच्छा के छ भने त्यो मैले नै रिबन काटौँ। अब चार्जिङ स्टेसनको कुरा भन्नुभयो, चार्जिङ स्टेसन वास्तवमा मेरो पनि इच्छा हो। त पार्किङ कस्तो छ भने सिधै म कसैलाई दिन नसक्ने अवस्था छ। अहिले त्यसको चार्ज लाग्छ। हामीले चाहिँ विद्युत उपलब्ध गराए बापत त्यहाँ सब मिटर हुन्छ र त्यो पैसा तिर्नुपर्ने हुन्छ। त्यसैले म यो जुन पार्किङको ठेकदार छ त्योसँग म सहकार्य गरेर अगाडि बढ्नेछु। त्यो पनि राम्रो कुरा आएछ। एउटा चाहिँ जब ट्याक्सी त्यहाँ राख्छ भने चाहिँ चार्जिङ स्टेसन त हुनु पऱ्यो, तर राम्रो सुझाव दिनुभयो, म धन्यवाद दिन चाहन्छु तपाईँलाई। यो म अगाडि बढाउनेछु। अर्को यो भाडा निर्धारणको कुरामा म हाम्रो टर्मिनल व्यवस्थापन शाखाका प्रमुखज्यू हुनुहुन्छ, उहाँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूसँग बसेर छिटो एउटा मिटिङ कल गर्नुहोस्। यातायात व्यवस्था कार्यालय, महानगरपालिकाको प्रतिनिधि सबै मिलेर एउटा मिटिङ त कल गरौँ।
उहाँहरूको जब इच्छा छ यहाँ चाहिँ एउटा भाडा निर्धारण होस् भने हामी पहल किन नगर्ने, हेरौँ, एकचोटि प्रयास गरौँ, त्यो चाहिँ छिट्टै मिटिङ कल गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यो 2-3 महिनाको दौरानमा मैले के पाएँ भने बाहिरको सायद होला, बाहिरको ट्याक्सीहरू आउँदाखेरि बाटैमा चाहिँ राख्दो रहेछ, यहाँहरू जस्तो व्यवस्थित चाहिँ छैन। त्यो कहाँको हो म चिन्दिनँ है, तर 2-3 वटा ट्याक्सीहरू हेर्छु जहिले नै त्यो कर्नरमा चाहिँ बाटैमा राखेर प्यासेन्जरहरूलाई चाहिँ लिएर गएको हुन्छ। त्यो तपाईँहरू अब मान्छेहरूलाई त के हुन्छ भने तपाईँहरूले नै गरे जस्तो हुन्छ होइन, तर त्यो सायद बाहिरको होला, त्यो तपाईँहरूले पनि विचार गरिदिनुहोस्। यदि कसैले तपाईँहरूलाई बदनाम गर्न खोज्दैछ भने त्यसलाई सचेत हौँ हामी सबै मिलेर होइन, त्यो अलिकति कन्ट्रोल गरिदिनु होला। अन्त्यमा मेरो तर्फबाट यहाँहरूलाई जहाँ सहयोग हुन्छ, जसरी सहयोग हुन्छ, यो एयरपोर्ट तपाईँहरूको हो, म त एउटा तपाईँहरूको चाहिँ सहकार्य गर्ने व्यक्ति हो, तपाईँहरूलाई चाहिँ सहयोगी हो म तपाईँहरूको यो एयरपोर्ट। किनभने मैले सुरुमै भने कर्मचारीहरू आज छ भोलि अर्कै ठाउँमा जान्छ, तर तपाईँहरू त स्थायी सरकार हो, स्थायी व्यक्ति हो यहाँको। त्यसैले मेरो तर्फबाट तपाईँहरूले जहाँ जे सहयोग हुन्छ म गर्न तयार छु, मलाई भन्नुहोला। हाम्रा तपाईँका कमिटीका साथीहरू पनि एकदमै राम्रो प्रोफेसनल व्यक्तिहरू भएको हुनाले उहाँहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरू भन्नुहोस् मलाई, म चाहिँ तपाईँहरूसँग हातेमालो गरेर चाहिँ अगाडि बढ्न तयार छु। र यहाँहरूलाई जानकारी पनि गराउँ, भोलि हिमालय एयरलाइन्सको चाहिँ फ्लाइट हुँदैछ, राति आएर बस्छ, 12:45मा यहाँ आएर राति बस्छ र भोलि 8:30 कि 8:30 होइन 8:20मा चाहिँ यहाँबाट चाहिँ डिपार्चर हुन्छ। जो हप्ताको एक दिन त्यो हुन्छ र सिचुवानले पनि गर्दैछ। बिस्तारै चाहिँ अब इन्टरनेसनल फ्लाइटहरू मुभमेन्ट बढ्दैछ, त्यसले गर्दाखेरि हाम्रा ट्याक्सी साथीहरू पनि चलायमान हुन्छ, बिजनेसहरू बढ्छ भन्ने आशा लिएको छु। अन्त्यमा यो नव वर्ष 2082 को चाहिँ शुभकामना दिँदै सबैको चाहिँ स्वास्थ्य, दीर्घायु र वृद्धि विकास, सबैको चाहिँ बिजनेसहरू चाहिँ चलायमान होस्, आर्थिक लाभ होस् भन्ने कामना गर्दै आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आजका हाम्रा प्रमुख अतिथि, आजको आकर्षक व्यक्तित्व प्रेमनाथ ठाकुर सरलाई। सरको सम्मानको लागि एकपटक जोरदार ताली बजाएर धन्यवाद स्वरूप ताली बजाइदिनु होला। करिब अन्त्यमा छौँ। पुनः हामी मायाको चिनो प्रदान गर्ने कार्यलाई अगाडि बढाउन चाहन्छौँ। मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त पोखरेल ट्याक्सी सेवा प्रणालीका सदस्य आदरणीय दिलबहादुर नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त हवाई सुरक्षा प्रमुख आदरणीय व्यक्तित्व सूर्यबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदान गरिदिनु हुनका निमित्त सेवा केन्द्र प्रमुख आदरणीय केन्द्रबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला साथीहरू, जोरदार ताली बजाइदिनु होला। त्यसै गरी आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त पोखरेल ट्याक्सी सेवा प्रणालीका अध्यक्ष आदरणीय शोभाकान्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुनका निमित्त सेवा केन्द्रका प्रमुख तथा आदरणीय व्यक्तित्व प्रेमनाथ ठाकुर सरलाई हार्दिक अनुरोध गर्दछु। पुनः हामी मायाको चिनो प्रदान गर्ने कार्यलाई नै जोड्दैछौँ। आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका निमित्त हाम्रो आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्रेमनाथ ठाकुर सरलाई मायाको चिनो प्रदान गरिदिनु हुनका निमित्त सेवा केन्द्र प्रमुख तथा प्राली अध्यक्ष, निवर्तमान अध्यक्ष, वरिष्ठ उपाध्यक्षज्यू लगायत टिमहरूले नै सम्पूर्ण टिम मिलेर नै प्रमुख अतिथि आजका हाम्रा प्रमुख अतिथि आकर्षक व्यक्तित्व प्रेमनाथ ठाकुर सरलाई उहाँको मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु भने सम्पूर्ण साथीहरूले जोरदार ताली बजाइदिनु होला है। अझै तालीको गडगडाट मजाले सुनियोस्। त्यसै गरी ढिलै भए पनि हाम्रो कार्यक्रमको शोभा बढाइदिनुको निमित्त ट्राफिक प्रहरी सर उपस्थित हुनुभएको छ। सुमन पोखरेलज्यूलाई पनि अर्को वर्ष भित्र मात्र हाल्नुपर्छ हो, यहाँ उडाउनु पाइन्न दाइ।
ल है, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्र जुन पोखरेल ट्याक्सी सेवा प्रणालीमा आबद्ध रहेर सञ्चालनमा रहेको छ, आज पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रले भित्तेपात्रो लोकार्पण कार्यक्रममा हामीलाई बोलाएर एकदमै मायाको चिनो दिएर सम्मान गरेर एकदमै भित्तेपात्रो लोकार्पण भयो। अब फेरि मिठो भात खुवाउँछु भनेर हाम्रो सचिवज्यूले कहाँ लिएर जाँदै हुनुहुन्छ भन्दा उहाँ पुरानो एयरपोर्टमा सेवा दिनुहुन्छ, नयाँ एयरपोर्टमा भात खुवाउन लानुहुन्छ पुरानो एयरपोर्टमा, कहाँ हो कहाँ थाहै छैन अरे गौचन होइन, हाम्रो सहयोगदाता होटल।
हो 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 ए ल हजुर
त्यहाँ जानुपर्नेको कारण के हो भने त्यो होटलले हाम्रो यहाँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ट्याक्सी सेवा केन्द्रको हरेक कार्यहरूमा उहाँहरूले सहयोग गर्दै आउनु भएको छ, हरेक कुरामा सहयोग गर्दै आउनुभएको छ। त्यसै कारणले व्यवसाय आदान प्रदान, उहाँको व्यवसाय हामीले गरिदिने, हाम्रो व्यवसाय उहाँहरूले गरिदिने, हाम्रो यो भाइचाराको सम्बन्ध छ होइन गौचन होटलसँग।
हजुर सही हो सही हो
अहिले यो भित्तेपात्रोलाई पनि सहयोग गर्नुभयो नि, ल ठिक छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
गर्नुभयो।
अब हामी त्यहाँ गएर गौचन होटलको मिठो भात खाएर होटलको पनि प्रचार गरौँला होइन, हो
होटलको पनि प्रचार गरिदिने। अब भिडियोमा बोलिहाल्नु भयो, नत्र त कहाँ अब त पैसा लिने हो दाइ।
गरिदिने ल। पैसा लिने
अब त बोलेको पनि पैसा लिने हो।
ल ठिक छ
मैले दाइ हो रहेछ कि दाइ, खास मैले।
हो। अनि प्रकाश सर हजुरलाई कस्तो लाग्यो आजको कार्यक्रम भन्नु त?
ठिक छ, कार्यक्रम राम्रो छ। अब चालक साथीहरू पहिलाभन्दा पनि धेरै नै परिवर्तन भएका छन्। मैले अघि नै पनि भनिसकेँ, अब हाम्रो साथीहरूलाई बदनाम गराउन नेपाल सरकार भाडा समायोजन नगरिदिएर यो चर्को महँगो पार्किङ शुल्क तिरेर पार्किङ शुल्क चाहिँ तिर्न लगाउने यति हो भन्ने, भाडा कति हो भन्ने कुरा नभनिदिनको कारणले गर्दा चालक साथीहरूलाई एउटा बदनाम गराउने खेल भएको छ। यो खेलबाट हामी छिटै नै सबैको पहल गरेर एउटा मुक्त बनाउने प्रयासमा छौँ। केही समय आउला, यसबाट हामीले पक्कै पनि यो हाम्रो व्यावसायिक इमान्दारिता र व्यावसायिक आवश्यकतालाई हामी चाहिँ लडेका छौँ, लडिरहन्छौँ। अरू त्यस्तो।
ल धन्यवाद। हाम्रो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वर्गीय संयोजक तथा पोखरेल ट्याक्सी सेवा प्रणालीका निवर्तमान संस्थापक अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। ल।